वैशाख अन्तिम साता सरकार फेर्ने रणनीति सतहमा आएसँगै चिसिएको प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सम्बन्धमा थप दूरी बढ़दै गएको छ। उहाँहरूबीच हिजो बिहान बालुवाटारमा भएको पौने घण्टाको चिया गफ पनि सौहार्द बढ्न सकेन। दाहालले माओवादी केन्द्रको संसदीय दल र हेडक्वार्टर नेता सम्मिलित बैठकमा आइतबार बजेट र ओली कार्यशैलीको चर्को विरोध गर्नुभएको थियो। ओलीले भेटमा त्यही बारे जिज्ञासा राख्नुभयो। स्रोतका अनुसार दाहालले बजेटपछि आफूलाई नेतृत्व हस्तान्तरण गर्ने शर्तमा बालुवाटारमै अनौपचारिक सहमति भए अनुरूप अब बाटो खोल्नुपर्ने अडान लिनुभएको थियो। भेटघाटबारे दाहाल निकट स्रोतले भन्यो, प्रधानमन्त्रीले त्यस्तो अनौपचारिक सहमति भएको छैन भनी दोहोर्याएर अभिव्यक्ति दिएकोमा उहाँको आपत्ति थियो। प्रधानमन्त्रीज्यूले आफू अहिले हट्दा राजनैतिक अस्थिरता आउन सक्ने भन्दै अध्यक्षज्यूलाई कुर्न भनेपछि कुराकानी अघि बढ़ेन। आफ्नो दलका नेताले नेतृत्व गर्ने शिक्षा, ऊर्जा र कृषि मन्त्रालयमा किन बजेट कम पारिएको भनी दोहोर्याई दोहोर्याई दाहालले सोध्नु भएको थियो। यसबारे पहिले ध्यानाकर्षण गराए पनि बजेटलाई एमाले मात्रै राजनैतिक पूंजीकृत गरेको सन्देश जाने गरी एक्लै अघि बढ़ेकोमा दाहालको आपत्ति थियो। प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमालले भने भेटमा त्यस्तो कुराकानी नभएको दावी गर्नुभएको छ। रिमालले भन्नुभयो, बाहिरबाट हेर्दा के के नभए जस्तो देखिएला, तर भित्र त सामान्य भेटघाट हो। उही नियमित चियागफ, सरकारको विषय त झन उठेकै होइन। प्रधानमन्त्रीको स्वभाव थाहै छ, उहाँ बाहिर एउटा बोल्ने भित्र अर्को गर्ने मानिस होइन।